ए मेरो डिलामुनि कृष्ण दाइ नमस्कार।
नमस्कार मेरो भाइ।
बल्ल आज तपाईँलाई पक्रेँ यार, मैले च्याप्प पक्रेँ यार।
किन होला?
कसरी भने यही ठाउँबाट एक वर्ष अगाडि मैले यहाँ मकैको भिडियो बनाएको थिएँ।
राम्रो पठाउनुहोस्। एक वर्ष अगाडि भनेपछि यो जेठको 24-25तिर हो, पोहोर जेठको।
हो बनाएको थिएँ। मकै योभन्दा यति ठुला थिए, ताइरा थिए, झार बेसकेरी थियो। मैले तपाईँलाई के भन्ने भने यो मकै हो त्यस्तै बनाउँछु भनेर यतापट्टिका गराएका मैले देखाएको थिएँ।
यताका।
ती खनेका मकै, यी नखनेका मकै भनेर मैले देखाएको थिएँ। अनि यसमा मैले चाहिँ विषादी हाल्ने हो, झार मर्ने मकै नमर्ने हाल्ने हो भनेको थिएँ। यो ठ्याक्कै यस्तै थियो। अनि त्यसमा तपाईँले त्यसपछि मकै अलिअलि जुवा हाल्ने, राम्रै हुने, झार मर्ने फल्ने भयो। त्यसपछि हजुर दाइ भिडियो बनाऊँ न यो विषयमा एउटा भन्दा मान्नु भएन। आज त मैले फेला पारेँ। अब के भन्न चाहनुहुन्छ? मकै त फलेको थिएँ,
अब मकै
डिलामुनि कृष्णले गाउँ किन छोडेन भने सामाजिक सञ्जालमा।
होइन, गाउँ छोड्ने र नछोड्ने त मेरो बुटोलतिर कारोबार होइन। त्यो यहाँ त्यतिखेर वर्षको त्यो बजेटको लागि यहाँ सबै टोल भेला जम्मा नै हुनुभएको थियो होइन।
यता फर्किनु, मकै देखाइराख्नु पऱ्यो नि।
देखाउनुहोस्।
अनि
त्यसपछि अब त्यो खनेका मकै र यो त्यो विषादी हालेर हुँदैन भन्ने कुरो मैले गरेको थिएँ, गरेको कुरो गरेको थिएँ नि होइन।
गर्नुभएको थियो। हुँदै हुँदैन भन्नुभएको।
हुँदै हुँदैन मैले बोलेको कुरो हो। त्यसपछि म तुरुन्तै भैरवतिर लागेँ होइन। अब भए कत्तिका भए कत्तिका भएनन् अब भन्ने कुरो मैले पनि देखिनँ होइन। म त्यति बोलेँ, म गएँ, मेरो आफ्नो उतै कारोबार छ त म उतै गएँ। त्यो
पछि त आउनुभएको थियो यार,
पछि त अब म आएँ, पछि चाहिँ अब तिमीसँग
त्यो ढिपी नजुत्ने यार, पछि देख्नुभएको थियो हजुरले गुवा सुत्ला मजाक मजाकको देख्नुभएकै हो। मैले दाइ यसो बोल्नु न भनेको तपाईँ खेरेर भाग्नुभएको होइन, सत्य कुरो गर्नुपर्छ यार।
होइन, अब म आफ्नो होइन, सत्य त म झुटो बोल्दै बोल्दिनँ, तर हुनलाई चाहिँ केही हुँदो रहेछ होइन। तर चाहिँ त्यो हातले गरे जस्तो त्यो दबाईले हालेर अलि भएन कि जस्तो मलाई विश्वास माने।
होइन दाइ, खनेका भए त्यहाँ मकै फल्ने थिएन, औषधि हालेको भएर ताइरा हुँदै नहुने मकै पनि भयो के, हुँदै नहुने मकै भयो।
त्यो सबै मैले
हजुरले त्यो अध्ययन गर्यो, यहाँ बाटा हिँड्नेले भने यी मकै होला नन्नी हामीले मानेका थिएनौँ। यी मकै बरु खने भए पोहोर परार फेरि राजुहरूले यहाँ खनेका हुन् होइन, राजुहरूले गरेका थियो बारी परार फेरि यत्रा भएर तपाईँको फल्दै फलेनन्, यत्रोको गुहो थियो, तर पोहोर चाहिँ दुई दुईवटा गुवा हालेको हो के।
परार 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 म यो अब त्यो
अनि मेरो लोजिक के हो भने यो ज्ञान पनि हो कि हामीले भिडियो बनाउने मात्रै कुरो होइन। यो मकै खनियो भने यसका जरा खनिए, यो मकै वाताति जुन बढेको छ नि त्यो रेसियो घट्ने भयो, दुईचोटि खन्दा दुईचोटि जरा काटिने भयो। जब यो झार अलिकति बढाएर हामीले मारिदिन्छौँ नि, स्वयं झार आफैमा मल भयो, झारका जरा पनि कुनी भए, गडौला उत्पादन हुने भए र मकै मर्ने भएन। भनेपछि निरन्तर त्यसले मल खाइराख्न पाउने भयो र त्यो मकै फल्ने भयो। फेरि मान्छेले यसलाई कमलो चाहिन्छ भन्छन् नि, एकचोटि जोतेपछि यो एक वर्षसम्म कमलो भएको हुन्छ के यो मकैलाई त।
त्यो यसको तपाईँको कुरो मैले बुझेँ भाइ होइन। प्रत्यक्ष नदेखिसम्म मान्छेले म विश्वास मान्दिनँ। जस्तो यहाँको चल्ती चलन के छ त भने यो अब पहिला मकै छरियो नि, यो एकवटा मकैमा यसको पुरा जरा हल्लाइदिने, यसको अब जराहरू रहन्छ होइन। यो कोदालोले ख्याप्प खनेपछि त्यसको जरा त सबै खनियो होइन। भनेपछि यो जरा हल्का हुन्छ भन्ने कुरो अब
त्यो मान्छेको मनस्थिति हो। तर हजुरले के बुझ्नु भने कुनै चिज पनि बढ्दैछ, यसले जमिनमा सङ्घर्ष गर्दैछ, यसले जमिनबाट मल लिँदैछ भने यसले आफ्ना जराहरू यसले आफ्नो क्षेत्रफलमा बढाइराखेको हुन्छ त्यो मल खानको लागि। हजुरले मल खान दौडेका जरालाई नै हजुरले काटिदिएपछि के हुन्छ भने फेरि जरा हाल्न परेन, फेरि त्यसलाई शक्ति चाहिएन। त्यो कुरो मान्छेले बुझेनन् र त्यो नबुझ्दाखेरि उनले जरा काट्नुपर्छ, धोल्लाउन पर्छ। मल बढी छ भने त जमिनमा त्यो 2 दिनमा रिकभर गर्छ, त्यो खासै चिन्ता भएन। मल जमिनमा कम छ भने त्यो जरा फेरि हाल्न पर्यो, त्यसलाई फेरि दुःख भयो, बढी मल चाहियो। त्यही भएर हामीले यसलाई के गर्न पर्यो भन्दाखेरि त्यसले चाहिँ हामीले औषधि हालिदियौँ। यसलाई त झारले त मल त कति खाइछ कति, अब यहाँ भएको मल त झारले खाएन, खायो नि त। यदि यो झार यहीँको यहीँ मऱ्यो भनेदेखि यो मल भयो, यसका जरा त हामीले काटेनौँ, यसका जरा त दिनदिनै बढ्न पाए, एकदम स्वतन्त्र रूपमा छ नि यो मकै त अहिले होइन।
मल भयो,
यसलाई हामीले खन्न पर्छ अन्य होइन कि एकचोटि जोतेर अब त्यो डोब दिएपछि 6 महिनासम्म 1 वर्षसम्म यो जमिन कमलो हुन्छ। यसले चाहिँ नि मकैको जरामा एउटा कमलो एउटा रस हुन्छ क्या यस्तो टुप्पोमा, त्यसले माटो खन्दै जान्छ के, जस्तो सुकै साह्रो माटो पनि त्यसले कमलो बनाउँछ अनि त्यहाँभित्र छिर्दै जाने हो क्या जरो, खन्न पर्छ भन्ने होइन। त्यसपछि यो यहाँ केहीले पनि मल खान नपाएपछि झारले मकैले मात्रै खाने भयो र मकैका जरा निरन्तर बढ्ने भए, बुटो सानो भए पनि मकै फल्ने भयो के।
अब
लु त्यसरी जानुहोस्, लोजिक त्यो हो, त्यो अनुसार फलेको पनि हो,
तिम्रो टेक्निकल लोजिक मैले माने त्यो साइन्स अनुसारले होइन।
त्यो साइन्स अनुसार हो क्या।
अब साइन्सले गरा भनेर नि फेरि डिलामुनि कृष्ण मान्दैन होइन।
मान्दैन।
मैले एउटा त्यो टङ्की त्यो पछाडि भिरेर टङ्की ल्याउने तिमीसँग मैले फिट गरेँ होइन। अब त्यो मैले दबाई त मैले लिएर आएँ, त्यो टङ्की पनि ल्याएँ, त्यो दबाई पनि ल्याएँ, तर मैले भन्दाखेरि के भने त भने मलाई झार मार्ने दबाई दिनुहोस् भनेपछि यत्रो सिसामा 600 पर्दो रहेछ होइन। त्यो मैले तपाईँलाई पनि देखाएँ, तर ज्ञान नभएको कुरो त मैले त देखाउँदो रहेछ नि डिलामुनि कृष्णले होइन।
पऱ्यो पऱ्यो।
तर तपाईँले के भनिदिनु भयो त भने यो चाहिँ डेन्जर चिजमा हाल्ने हो, यो मकैमा नहाल्नुहोस् होइन।
त्यो त मकैमा हाल्न हुन्न भनेकै हो मैले।
मकैमा नहाल्नुहोस्, मकैमा हाल्नुभयो भने तपाईँको मकै सबै ध्वस्त हुन्छ।
हो।
यो चाहिँ त्यो रुदिलो भन्ने हुन्छ नि हाम्रोमा, रुदिलो र अमिलो, कसैले बनमारा झार पनि भन्दो रहेछ, त्यसमा हाल्ने चिज हो। तर यसमा चिज नहाल्नुहोस् भन्नुभएको छ हजुरले। र मैले 5वटा बुट्टामा त्यो तपाईँले भनेर नि मैले मानिनँ, 5वटा बुट्टामा यहाँ ट्राई गरेको छु, त्यो मेरो घरमा त्यो पनि देखाउँछु होइन। 5-6वटा बुट्टा छन्, अब त्यो मर्छ कि मर्दैन, अरू झार मरिसके, तर त्यहाँ तिमीको यो झार मात्रै ओइला छ, मकै ओइला छैन है, मकैमा पारेको छैन।
मकैमा पार्नु भएन होला नि। ए त्यसरी त कहाँ मर्छ त नि, मकैमा त पार्नु पऱ्यो नि त हजुरले हाल्दा, त्यो दिन हजुरले हाल्दा मकै सहित हाल्न पऱ्यो नि त।
अब त्यो हेर मैले ए त्यो मैले ट्राई गरेको छैन।
अनि झारमा मात्रै हालेछ त्यो त झारमा जहाँ पऱ्यो त्यहाँ मात्रै मरियो नि त है।
अब त्यो चाहिँ मैले हेर्न बाँकी छ। अब मैले अब त्यो दबाई
हजुरले के बुझ्नु पऱ्यो भने यो जुन पनि त्यो चाहिँ झार मर्ने हुन्छ नि, माटोमा परेपछि त्यो भोलिपल्ट न्युट्रलाइज हुन्छ, बुझ्नुभयो? त्यो माटो हुन्छ, त्यो मलको रूपमा त्यसले काम गर्छ त्यो उसले पनि। तर झारमा यसले के हो भने यसको जुन खाद्यान्न तत्त्व हुन्छ नि बनाउने, त्यो प्रक्रियालाई रोकिदिएपछि यो बुढो भयो जस्तो भएर मर्ने हो। मर्ने भन्दैमा त्यो जलेर एकदमै त्यो ऊ भएर मर्ने होइन। अब तपाईँको यसमा परेकै छैन र यहाँ मात्रै हाल्नुभयो भने यो मर्दैन क्या, त्यो माटामा पर त्यो मर्ने होइन, पातामा पर्न पऱ्यो।
हो त्यो अब सुन मेरो कुरो सुन। अब गल्ती मेरो पनि छ र त्यो एग्रोभेटको पनि गल्ती छ होइन।
किन?
मैले झार मार्ने दबाई ल्याउनुहोस् भने, तर एग्रोभेटको मान्छेले पनि तपाईँले झार मार्ने दबाई त खोज्नुभयो, रुदिलो अमिलोमा हाल्ने हो कि के अरे मकैमा लगाएर हाल्ने हो त उहाँले पनि सोध्नु भएन। म त नयाँ भर्खरै स्कुल गएको मान्छे हो नि, स्कुल गएको मान्छेले त कसरी लेख्ने हो कसरी के हेर्ने हो त बुझ्दिनँ मैले त, भर्खरै स्कुल सञ्चालनमा गएँ भनेपछि उहाँको नि गल्ती भयो।
हो, उहाँले बुझाउन पर्थ्यो। हो, बुझ्दिनँ। गल्ती हो।
तर तपाईँले कडा चिजमा हाल्ने हो कि मकैमा हाल्ने हो त्यो उहाँले नि सोध्नु भएन, उहाँको नि गल्ती भयो।
हो
अब मैले त अनर्थ लिन्न, तर मैले पनि सोध्न पर्ने यो काम त मेरो हो नि होइन।
हो,
यो मकैमा पनि हालेर हुन्छ कि हुन्न, कि यो कि कडा चिजमा मात्रै हाल्ने हो कि यो मकैमा हाले नि हुन्छ भनेर मैले पनि सोधिनँ।
पर्छ पर्छ,
अब गल्ती दुइटैको भयो, किनभने मैले त्यो मागिसकेपछि त यो तपाईँले यो चिजमा हाल्न हुन्छ, यो चिजमा हाल्न हुँदैन है भनेर त्यो एग्रोभेटको मान्छेले नि भन्ने हो होइन।
सोधिनँ, भन्नु पर्थ्यो, भन्नु पर्थ्यो।
अब गल्ती दुइटैको भयो। त्यसपछि अब हस्पिटल गइयो, मलाई ज्वरो आएको दबाई दिन पऱ्यो मागेँ मैले, दबाई दियो, मैले हिँडेँ। अब एउटा खाने हो कि दुइटा खाने हो त्यो मलाई पनि थाहा भएन। दिएपछि त्यो एउटा ज्वरो आएको सिटामलको पत्तीमा 10वटा हुन्छ, विद्यालयबाट मैले 10वटै हानिदिएँ भने म झ्याप जान पनि सक्छु।
ल मैले अब त्यो कुरो बुझाएँ, मैले हजुरलाई फेरि अर्को कुरो के बुझाएँ, काँक्रो लाउनु भयो। ल मकैको सिलसिलामा त हजुरहरूको त्यो मनमा बसिराखेको छ पहिले पुर्खाबाटै। ल काँक्रो लाउनु भयो, काँक्रा जरा बारम्बार खन्नुभयो भने काँक्रो हात त बढ्छ? बढ्दैन,
त्यो सम्बन्धमा मैले ट्राई गरेको छैन भाइ।
बढ्दैन। त्यो काँक्रालाई फलाम लाउने बित्तिकै ऊ गर्ने बित्तिकै त्यो त्यसमा रोग लाउन सुरु हुन्छ। मकै अर्कै चिज हो होइन। र कुनै पनि चिजको जरा बढी खनेर राम्रो हुने होइन। प्याज होस्, लसुन होस्, यो होस्, मकै होस्, हामीले के बुझ्नु पर्यो भने एकचोटि मजाले त्यसरी जोतेपछि 6 महिना 1 वर्ष यो जमिन कमलै भएको हुन्छ क्या भित्री रूपमा। तर हामीलाई सबभन्दा खेतीको शत्रु भनेको झार हो। र वैज्ञानिकले के गरे भन्दा अब झारलाई त खेताला हाल्दाखेरि त 500-600 रुपियाँ खेताली भन्न थाले होइन, 1000 रुपियाँ खेतालो, 900 1000 खेतालो भन्न थाले। अब यो गरामा 2000को मकै आउला र एउटा खेतालो हाल्दाखेरि अब 1000 त्यहीँ गइहाल्यो, फेरि अब त्यहाँ जोत्न पऱ्यो, मल हाल्न पऱ्यो, गर्दाखेरि माइनसमा गयो कृषक। त्यसपछि के अरे भने वैज्ञानिकहरूले अब भएन है, अब यो झार, यो खास यो झारले फल्दो रहन्छ भनेपछि मकै नमर्ने झार मर्ने, धान नमर्ने झार मर्ने मात्रै हामीले पत्ता लायौँ भने त अब हाम्रो धेरै पैसा बच्ने भयो। ठुल्ठुलो कम्पनीमा त अब दिनमा 10,000वटा खेताला हाल्नुपर्छ भने त्यो 10,000वटा खेताला पाइँदैनन्। फेरि नपाइसकेपछि एउटा मेसिनमा त्यो औषधि घोलेर ट्र्याक्टर जस्तो मेसिनमा हालेर फर्र छरिदिएपछि त ती 10,000 खेताला एकै दिनमा बचे भनेपछि त्यो विज्ञानले त्यो उपलब्धि के गर्यो भन्दाखेरि पहिला त्यसले नुन लहर छर्क्यो, तेल लहर छर्क्यो, मट्टीतेल लहर छर्क्यो, सबै कुराहरू लहर झारमा छर्किँदै गयो। अनि छर्किँदै गएपछि त्यो झार कुन चिजले मर्छ भनेर त्यसको रसायन पत्ता लगायो। अनि त्यो रसायनलाई त्यसले पत्ता लगाएर यसमा चाहिँ ठ्याक्क पातलो पातलो बनाएर हालिदिएपछि मर्ने बनाइदियो। अनि त्यो मकै फेरि नमर्ने छुट्याइदियो उसले।
त्यो इन्जाइम हुन्छ क्या, त्यो भित्रको प्रोटिन भन्ने हुन्छ क्या, त्यसलाई पत्ता लगाएर त्यसलाई कुनलाई काम गर्ने कुनलाई नगर्ने बनाइदिएपछि अनि मान्छेले त्यो चिजलाई प्रयोग गर्न जाने भने मकै फलो, सबै कुरा फलो। तर नबुझ्नेले के हुन्छ भने माटै मार्छ कि के गर्छ कि भन्ने हुन्छ कि, बुझ्नुभयो? अनि त्यो चाहिँ अब हजुरले खरानी अलिक कडा बनाएर हालिदिनु भयो भने झार मर्न नि सक्छ क्या, कुनै कुनै कमलो चाहिँ। पोटास हालिदिनु भयो भने नि मर्छ।
तपाईँले एउटा भनेको कुरो फेरि मैले त्यसमा दोहोऱ्याएँ। तपाईँले काँक्रोको कुरो गर्नुभयो, त्यो काँक्रो रोपिसकेपछि त्यसलाई गोडमेल गरिए छैन होइन।
दोहोऱ्याउनुहोस्,
जब त्यो काँक्रो फलेन नि, ठुलो झाल भयो, त्यो काँक्रो फलेन भने हाम्रो गाउँघरको चलनमा यसलाई खसी पार्ने भन्ने छ।
त्यो छेड्न पर्छ। हो,
हेरी यस्तो सिन्काले हेर यसरी खसी पारिदिएपछि होइन त्यो काँक्रो चाहिँ फलेको छ होइन।
फल्छ फल्छ,
त्यो फल्दै नफलेको झाललाई यसरी खसी पारियो भने फल्छ भनेपछि त्यो चाहिँ फल हो है।
त्यो मैले सिकाइराखेको छु। अझ त्यसमा कस्तो हुन्छ भने तपाईँको तामाको तारले त्यो कपर अक्साइड भन्ने हुन्छ कि, तामाको तारले त्यसलाई छेडिदिनु भयो भने अझ त्यसमा दुई चारवटा रोग पनि लाग्दैनन्। फेरि त्यसलाई के हुन्छ भने त्यसमा त्यो छेडिदिने बित्तिकै त्यो खसी पर्छ क्या,
अब त्यो होला। अब मैले त्यो दबाई त्यो मैले तपाईँसँग नि सोधेँ,
त्यो फेरि अर्कै चिज हो। अनि अर्को फेरि मैले मुन्टो काट्ने नि सिकाएको थिएँ नि, 3G cutting 2G cutting, हाँगा फैलाएर पोथी फुल बढिहाल्छ क्या, अलि बढी फल्छ क्या।
त्यो त्यसबाट हाँगा फैलाउँदो रहेछ भाइ। होइन, त्यसको लागि मैले
तर हजुरले जरा काट्ने भन्ने कुरो नि सबै खेतीको लागि गलत कुरो हो।
होइन त्यो होला, आफूले ट्राई नगरीसम्म मैले विश्वास मान्दिनँ, म त्यस्तो हुँ।
ल त्यो कुरो भयो। अब बोल्दा बोल्दै के भने पोहोर हजुरले यो मकै फलेपछि म गाउँ छोड्छु भन्नुभएको थियो नि, त्यो क्वेसन अझै पुरा भएको छैन कि।
होइन, त्यो भएको छैन। अब फेरि ट्राई गरौँला। त्यतिखेर म यहाँ बैठकहरू पनि थियो, बैठकमा बोलेको कुरो म बोलेको हो, म झुट बोल्दिनँ। त्यसपछि म तत्कालै म भैरवतिर गएँ। म अन्तिम अन्तिम सातामा आएको थिएँ यो साउनको होइन। त्यति साह्रो मैले यो मकै सम्बन्धमा मैले कस्तो
भनेपछि हजुरले यस्तो रहेछ कि अब मकै फले फलो न, अब त्यो नफले नफलो म भैरवा जसै जानुपर्छ, अब एक हप्ता पनि गाउँ छोड्छु, त्यही भएर कान्छालाई भनिदिइहाल भनेर हो कि।
होइन, मेरो आफ्नै काम विशेष थिएँ भाइ। म उतैतिर लामो लङ टाइम बसेँ, त्यसपछि मलाई यतातिरको मतलबै भएन। म बोलेको कुरो म बोलेको
धेरैले के भने भने त्यो मकै साँच्चै फलो, अरूलाई नि सोधेछन् क्या फोन हानेर गाउँकालाई, अनि त्यो मकै साँच्चै फलो फलेन भनेपछि फलो, त्यसो भए डिलामुनि कृष्णले गाउँ छोड्नै पर्छ भनेर कमेन्ट।
होइन। गाउँ त मैले त छोडेँ नि त, म त मेरो काम पऱ्यो म गएँ। तर मेरो कसले भन्यो कसले भनेन भन्ने कुरो त मलाई थाहा हुँदैन। म प्रत्यक्ष मेरो आँखाले नदेखेसम्म म विश्वास गर्दिनँ भाइ। अब अहिले म हिँडेँ, 2 बजेपछि भेटौँला है।
अहिले पनि तपाईँले टेर्नु भएन है अझै।
मैले टेरे होइन, मैले आफ्नो आँखाले नदेखेसम्म मैले विश्वासै मान्दिनँ।
होइन मकै त देख्नुभएको यार, पोहोर त उहाँ खेत जोतेर आउँदा क्यार्दा नि गुवा देख्नुभएको।
कहाँ देख्ने यार, म जेठा गएको मान्छे त्यो 25-26 गतेतिर म बोलेको कुरो बोलेको हुँ, त्यसपछि म भैरवतिर गएको हुँ। त मैले कहाँ देखेँ? मैले त मोबाइलमा देखेर मैले विश्वास मान्छु। ऊ अरेली काँडे अर्काले होइन भन्छ, त्यो थकाइलाई होइन भन्छ, त्यो भूगोल हो कि भूगोल सर्च गरेर हेर्दाखेरि अरेली काँडो त्यही देखाउँछ त। म के भन्ने त नि?
अकडा खान डिलामुनि कृष्ण भनेर लेख्छन् अब मान्छेले।
अकडे अकडे अकड मान्छे अकडे।
ल जानु त नि जानु, घर जानु यार, अब तपाईँले नमान्ने यार।
मैले त म गएँ यार, आफ्नो प्रत्यक्ष मेरो आँखाले नदेखेसम्म म विश्वासै गर्दिनँ कसैले।
ल अब मैले हेरी मकैमा अहिले हाल्छु होइन, कस्ता हुँदो रहेछन्।
हो, यसमा विचार गरौँ ल। यो तपाईँको आफ्नै खेती हालेर पहिला ट्राई गर्नुहोस्।
ल यहाँ फल्छ कि फल्दैन त नि फेरि हालेपछि लो।
अब त्यो साउनमा थाहा हुन्छ, अहिले कहाँ थाहा हुन्छ यार। अहिले म इन्जिनियर होइन, पाइलट होइन, यसको विज्ञ पनि म होइन, म कृषक हुँ एउटा।
ल हेर्नु होला, हेरी मकैहरू छन् नि खनेका, हेरी खनेका भन्दा यी उत्कृष्ट बनाइन भने म चिरञ्जीवी नि होइन, मैले पनि छोडिदिन्छु गाउँ, बुझ्नुभयो?
ल ल ल ल ल, तपाईँ पनि यही ठाउँमा जन्मिनु भएको, म नि यही ठाउँमा जन्मेको हुँ।
हो
मौसमले यस्तो च्यालेन्ज दिएको छ होइन। अब अर्का कहाँ भन्दा आफ्ना ट्राई गरेर देखाउँ नि हो कृष।
होइन मैले त 10 वर्ष भइसक्यो त्यसो गरेको त, चलाइराखेको छु मैले।
अब खोइ, अब मैले देखेको छैन भाइ, अब अहिले थाहा हुन्छ।
हस् हुन्छ, धन्यवाद।
हस् ल।